प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष कमरेड नारायण मान विजुक चेरवैटज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्य सचिव अतिथिहरू र उपस्थित आदरणीय जनसमुदायहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट न्यानो अभिवादन। नेपाल मजदुर किसान पार्टी नेपालको राजनीतिमा प्रकाश स्तम्भको रूपमा अगाडि बढिरहेको छ। नेपाल मजदुर किसान पार्टीले मार्क्सवाद, लेनिनवाद र मार्क्सिस्ट विचारधारा अनुसार आफ्नो देशमा समाजवादी क्रान्तिलाई अगाडि बढाउन सङ्घर्षरत रहँदै आएको छ। हरेक देशको राजनीतिक परिदृश्य, सामाजिक गतिविधि र राजनीतिक गतिविधि राजधानीमा केन्द्रित हुन्छन्, उपत्यकामा केन्द्रित हुन्छन्। आज नेपालको राजनीतिमा देखिएको परिदृश्य र काठमाडौँमा सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट आँखा लगाइरहेका छन्। अहिले देशमा अनैतिक गठबन्धनहरू भइरहेका छन्, अपवित्र गठबन्धन भइरहेका छन् र त्यसको सन्देश देशभरि फोहोर रूपमा प्रचारित भइरहेका छन्। त्यसकारण आज नेपाल मजदुर किसान पार्टीले देशमा भइरहेको वास्तविकता, गठबन्धन के हो र नेपालको राजनीति अब कस्तोतिर गइरहेको छ र नेपाल मजदुर किसान पार्टीले त्यसको बारेमा आज यस जनसभाबाट स्पष्ट पार्नेछ र त्यस बारेमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष लगायतले प्रश्न पार्नुहुनेछ। आदरणीय सचेत जनसमुदायहरू, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया पनि सुरु भइसक्यो। स्थानीय तहको निर्वाचनमा धेरै तहमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्रले जितेका छन्। काठमाडौँ महानगरपालिका लगायत नगरपालिकामा एमाले, काङ्ग्रेसले जितेका छन्। निर्वाचितहरूले 100 दिन पनि मनाइसकेको अवस्था छ। तर काठमाडौँ आज पनि धुलो मान्नुको रूपमा चिनेको छ। काठमाडौँ अहिले पनि खाल्डो मान्नुको रूपमा चिनेको छ, फोहोर मान्नुको रूपमा चिनेको छ। नेपाल मजदुर किसान पार्टीले जनप्रतिनिधि विहीन भएको अवस्थामा जिल्ला विकास, काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकामा सर्वदलीयतामा प्रतिनिधित्व गर्दाखेरि खाल्डो मान्नु, फोहोर मान्नु जस्ता विकृतिहरूलाई हटाउन हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा सर्वदलीय प्रतिनिधिहरूले स्पष्ट रूपमा कुरा राखेको थियो र त्यस कुरालाई वास्ता गरेनन्। र खास तैपनि ती राजनीतिक दलहरू जो सत्तामा पुगेका थिए र सत्तामा पुगेर हालेमाली गरिरहेका थिए, तिनीहरूले राम्रो पक्षको अवलोकनको निमित्त भक्तपुर पनि धाएका पनि थिए। तर पनि शक्ति राख्यो, तर इच्छा राख्यो, तर शक्ति नभएको राजनीतिक दलहरूको कारणले गर्दा आज काठमाडौँमा विकृति र विसङ्गतिहरूको स्थिति दयनीय अवस्थामा छन्। र आज काठमाडौँ फोहोर मान्डौँ र खाल्डो मान्डौँ भएपछि मात्र होस खोलेका छन् भने प्रधानमन्त्रीदेखि मेयरसम्म आत्तिएर वक्तव्य दिन पनि पछि परेका छैनन्। घोषणापत्रमा स्थानीय तहको निर्वाचनको क्रममा घोषणापत्रमा sweet clean city, smart city, metro city आदि इत्यादि इत्यादि थोपर्छन्, तर काठमाडौँवासीको साधारणभन्दा साधारण काम पनि पुरा हुँदैनन्, गर्दैनन्। घोषणापत्रमा एउटा प्रतिबद्धता देखाउने, व्यवहारमा अर्को गर्नु मतदातालाई धोका दिनु हो। स्थानीय तहमा नेमकिवाले पनि जितेका छन्। आफ्नै घोषणापत्रलाई अक्षरश पालन गर्ने पुरा गरेका पनि छन्, जसको कारण आज भक्तपुर नगर देशको सफा नगर, पर्यटकीय गन्तव्य नगर, सम्पदा संरक्षण नगर, शैक्षिक गन्तव्य नगरको रूपमा अगाडि बढेको छ। तर साधन र स्रोतले सम्पन्न भए पनि काठमाडौँमा विकृति बढ्दैछ। आफ्नो शक्तिले निर्माण गरेको कुरा खोज्नुपर्ने, आफ्नै शक्तिले निर्माण गरेको कुरा खोज्नुपर्ने अवस्था छ। काठमाडौँवासी विकासको विकृति फोहोर, सडक खाल्डो र धुलोबाट मात्र होइन, राजनीतिक विकृतिले पनि ढपैकै छोपेका छन्। काठमाडौँमा कहिले को जित्छन्, कहिले को जित्छन्, राजनीतिक अस्थिरताको कारणले यहाँ कहिले को जित्ने कोही जसले धेरै झुठा बाँड्छन् र आचार संहिता उल्लङ्घन गर्छन् त्यसैले जितेका छन्। र अहिलेको स्थितिमा प्रदेश र केन्द्र संसदको चुनाव हुने गरेको अवस्थामा अब सबै देशवासीहरू, काठमाडौँवासीहरू सचेत हुनै पर्दछ। झुठा आश्वासन र विकृति र विसङ्गति सिर्जना गर्ने दलहरूलाई अबका निर्वाचनमा हराउनै पर्दछ भन्ने कुरा राख्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।